हल्लिन्छ कि त्यस्तो ठ्याक्क धेरै किसिमको मोडहरू। मेन चिज चाहिँ हेलो एन्ड नमस्ते सबैजनालाई, welcome back to my new video. Hope you guys all are fine. अनि म पनि सन्चै छु। अनि आज धेरै पछि मैले चाहिँ युट्युबमा भिडियो बनाएको छु। आगामी दिनहरूमा पनि अब कन्टिन्युटी हुनेछ जे होस् युट्युबमा चाहिँ। त्यसैले आज चाहिँ तपाईँहरूलाई म एउटा स्पेसल चिज देखाउन गइरहेको छु। अब मेरो यो कन्टेन्ट क्रिएसनको लागि मैले एउटा ग्याजेट किनेको छु। त्यो हजुरहरू सबैलाई देखाउन चाहन्छु। त्यो चाहिँ रहेको छ हाम्रो ड्यान ट्यान, यो रहेको छ। अब को कसलाई थाहा छ यो के हो भनेर। यो चाहिँ झट्ट हेर्दा गोप्रो जस्तो न कस्तो कस्तो देखिन्छ। यो चाहिँ हाम्रो ओस्मो, DJI Osmo 360 रहेको छ। यो चाहिँ यसभित्र के के छ सामानहरू, अब खोल्न चाहिँ मैले यो पहिले नै खोलिसकेको छु, त्यही पनि अब हजुरहरूलाई पनि देखाऊँ न भनेर एउटा भिडियो नै स्पेसल भिडियो बनाऊँ भनेर चाहिँ मैले चाहिँ यो हजुरहरूलाई देखाउनको लागि यो मैले आज अनबक्सिङ टाइपको गर्न खोजिरहेको छु। के के छ यसभित्र हेरौँ है त सबैजना मिलेर। ल अब हामी सबैजना मिलेर यसभित्र के के छ, हल्का केही चिजहरू मैले एड पनि गरेको छु, केही चिजहरू किन्न बाँकी पनि छ होइन। अहिले चाहिँ यसभित्र के के सामान छ, अनि यसको के के फिचरहरू छ त्यो पनि थोरै, अनि यसको फुटेजहरू पनि देखाउँछु म तपाईँहरूलाई है। यसको कस्तो खिच्छ, यसको 360 कस्तो हुन्छ भनेर सबै देखाउँछु। पहिला सुरुमा चाहिँ यसमा के के छ त्यो हेरौँ है। यसलाई चाहिँ म अनबक्सिङ गर्न चाहन्छु। अब यसलाई कसरी खोल्ने हो त ठ्याक्क। अब सुरुमा अब हामी यो केबाट सुरु गरौँ भनेपछि सुरुमा म निकाल्छु तपाईँहरूलाई एउटा, यो चाहिँ यसको ब्याट्री, यो चाहिँ यसको ब्याट्री हो। यसमा यो कम्बोमा आउँछ, यसमा चाहिँ तिनवटा ब्याट्री लाग्छ होइन, दुईवटा यहीँ छ, एउटा चाहिँ क्यामेरामा छ, एउटा यो रहेको छ। अनि अब तपाईँहरूलाई म क्यामेरै देखाउँछु है त सुरुमा। अब क्यामेरा चाहिँ यो छ है, यसको क्यामेरा मात्रै ठ्याक्क देखाउँछु तपाईँहरूलाई कस्तो छ, अनि त्यसपछि चाहिँ यसको फुटेजहरू चाहिँ पछि देखाउँछु। ल है त, ड्यान ट्यान। मेन चिज चाहिँ यो ग्याजेटको यो हो क्या, मेन चाहिँ यो 360 यस्तो छ, अगाडि पछाडि क्यामेरा हुन्छ होइन। यसको फुटेज कस्तो आउला त अब तपाईँहरूलाई म देखाउँछु बिस्तारै होइन। यस्तो छ यसको तपाईँहरू मूल्य सुन्नुभयो भने तपाईँहरूको दिमाग हल्लिन्छ कि
कस्तो टेन्सन भयो।
त्यस्तो खालको मूल्य छ कि। यसको प्राइस चाहिँ म लास्टमा भन्ने चाहिँ तपाईँहरूलाई, यो चाहिँ खतरै हो। यसको प्राइस चाहिँ मेरो दिमाग हल्लिएको थियो। ठिक छ, यो पनि अहिले एकछिनलाई साइडमा राखौँ है। अनि त्यसपछि यससँग एउटा यो ऊ पनि आउँछ, यसको केस भनौँ न, यसको बाहिरपट्टि ठ्याक्क यसरी लाउन मिल्छ, यो चाहिँ ठ्याक्क यसरी लाउन मिल्छ। यो चाहिँ अहिले पछि लाएर पनि देखाउँछु। एउटा यो पनि हुन्छ, यसको लेन्सको कभरको लागि हो त्यो चाहिँ। अब यो एउटा एडाप्टर छ, यो चाहिँ चार्ज गर्नको लागि हो, योहरू ब्याट्रीहरू र के भन्छ यो क्यामेरालाई पनि चार्ज गर्छ। अनि एउटा चाहिँ यहाँ हामीसँग स्टिक, एउटा स्टिक छ। यो स्टिकमा चाहिँ एउटा यो माउन्ट पनि आउँछ। यो चाहिँ ठ्याक्क यो म्याग्नेटिक माउन्ट हो। यो चाहिँ ठ्याक्क हामीले यसलाई ठ्याक्क डाइरेक्ट यसरी चाहिँ उ गर्न सक्छौँ कि यसलाई ठ्याक्क कस्तो भन्दाखेरि अब तपाईँलाई देखाउँछु एकदमै ठ्याक्क यसरी एट्याच हुन्छ कि यत्तिकै यत्तिकै एट्याच हुन्छ। अनि यो चाहिँ ठ्याक्क यस्तो भयो भने कहाँसम्म जान्छ होइन, यो चाहिँ यसरी खिच्ने हो कि मजाले ठ्याक्क यस्तो गरेर यसरी खिच्ने हो कि। यो हामीले यो ड्रोन सटहरू यताउता सबै लिन मिल्छ यसले। ड्रोन सट टाइपको भनौँ न, ड्रोन सटै चाहिँ नभनौँ, ड्रोन सट टाइपको भनौँ। अनि ठ्याक्कै यो चाहिँ यस्तो हुन्छ। अब हाम्रो यो चाहिँ स्टिक भयो, यसलाई फेरि ठ्याक्क यसरी म्याग्नेटिक हो, ठ्याक्क निक्लिहाल्छ। यो चाहिँ लगभग कति उसको छ मिटरको छ ठ्याक्कै मलाई चाहिँ थाहा भएन। त्यो चाहिँ एउटा यो स्टिक आउँछ योमा। अनि एउटा मैले चाहिँ योमा एड गरेको भनेको अब मैले पहिले नै किनेर राखेको छु, यसको चाहिँ लेन्सको कभर पनि छ मसँग एउटा ठ्याक्कै यसरी राख्नलाई। अब यो सबै हजुरहरूलाई म एकछिनमा सेटअप पनि गरेर देखाउँछु। अब यिनै नै हुन्। अनि मैले चाहिँ यसमा चाहिँ एउटा चिज पनि एड गरेको छु, यसमा माइक पनि एड गरेको छु। यो DJI को मिनी माइक भन्ने छ, यो चाहिँ अहिलेको एडभान्स जे होस् चलिरहेको यो माइक पनि युज गरिरहेको छु। यसको लागि चाहिँ हामीलाई त्यो रिसिभर चाहिँ चाहिन्न कि, यसमा रिसिभर अलरेडी रिसिभर हुन्छ। यसमा चाहिँ हामीले ठ्याक्क माइक निकालेर अलरेडी झ्याप्प उनै गर्न मिल्छ क्या। एउटा चाहिँ मैले यहीँदेखि युज गरिरहेको छु होइन। अहिले तपाईँलाई यसको क्वालिटी पनि सुनाउँछु मैले यो कस्तो देखिन्छ भनेर। अनि यसको प्राइस पनि बवालै छ, बवालै सकिने। एउटा माइक पनि रहेको छ। यो माइकको, यो क्यामेराको माइकको गरेर यो यसको प्राइसहरू कति होला लगभग तपाईँले गेस गर्दाखेरि? लगभग यसको प्राइस होइन सबै कम्बोहरू किन्दाखेरि 1 लाख प्लस छ क्या यसको। Are you imagine? म दिमाग सड्केर मेरो ठिक छ। अब तपाईँहरूलाई मैले अब के भन्न चाहन्छु, यसको अब प्राइस चाहिँ लगभग नयाँ ठ्याक्क तपाईँले किन्नुभयो भने यसको लगभग 85 टु 90को बिचमा आउँछ क्या यो चाहिँ। अब तपाईँले अब ऊ के अरे के भन्छ त्यसलाई, पसलमा बार्गेनिङ कतिको गर्न सक्नुहुन्छ भन्ने पनि भर पर्छ। यो 80 भन्दा तलतिर त आउँदै आउँदैन होइन, 85 टु 90को बिचमा यसलाई चाहिँ पर्छ। यसलाई पनि लगभग तपाईँको 15देखि 20, 15देखि 20को बिचमा यसलाई पर्छ। भनेपछि लगभग जोड्दाखेरि 1 लाख क्रसै हुन्छ क्या यिनीहरू सबै कम्बो नै किन्दाखेरि। माइक साइक यताउता आक्रम बक्रम। यो लेन्स कता गयो, यसलाई मात्रै 3000 रे क्या ल, यो दुइटालाई। यसको प्रोटेक्टर हो नि त, लेन्सको प्रोटेक्टर, त्यही भएर अब अरू पनि अब अरू एडहरू अरू पनि केही एड गऱ्यो भने मैले फेरि तपाईँहरूलाई देखाउने छु। अहिलेलाई यति नै हो। यसको चाहिँ अब म तपाईँहरूलाई एकतालि यो अन गरेर देखाउँछु होइन, अनि यसको फिचरहरू के के छ त्यो पनि हजुरलाई ठ्याक्क म झ्याक ट्याक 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 भनिदिन्छु ल। एकताल यसको अन गरेँ, अन भयो भने ठ्याक्कै यो ठ्याक्क अन भयो। अब यसलाई चाहिँ हामीले 8K सम्म खिच्न मिल्छ क्या, तपाईँहरू पत्याउनु हुँदैन होला होइन। हामीले यसलाई 8K, अहिले चाहिँ मैले 4K 100 एफपिएसमा राखेको छु। यसको हाम्रो कस्तो छ 6K 8K, 8K हामीले लगभग 30 एफपिएससम्म खिच्न मिल्छ क्या यसको। 8K भनेको यहाँको कुरा हो, हामीले त अब 4K खिचिरहेको हो नि त। यसको 4K 6K अनि 8K हुन्छ क्या। 8Kमा क्वालिटी कस्तो आउला क्या यसको, आमामामामा ओ my God, त्यस्तो खतरा छ क्या यो। अनि यसको फिचरहरू के के भन्दाखेरि यसको अटोमेटिक, अब यो DJI तपाईँले माइक किन्नुभयो भने चाहिँ यसको एडेप्टर चाहिँ किन्न पर्दैन, माइक मात्र किन्दा पनि हुन्छ तपाईँहरूले। अनि पछि यसको अब फिचरहरू धेरै छ। अब यसमा भित्रहरू के के लाग्छ त्यो देखाउँछ है सुरुमा। अब यसको साइडमा अब यो ऊ भइहाल्यो, यो ठ्याक्क हामीले यो खोल्न मिल्छ। यो खोल्यौँ भने योबाट चाहिँ हामीले चार्ज गर्न मिल्छ क्या। यस डाइरेक्ट यसमा ब्याट्री भए पनि यहीबाट पनि घच्च चार्ज गर्न मिल्छ, योबाट पनि चार्ज गर्न मिल्छ है हामीले। फेरि योमा पनि चार्ज गर्न मिल्छ, यहीमा पनि चार्ज गर्न मिल्छ। यो चाहिँ चार्जिङ पोर्ट भइहाल्यो होइन। अनि यो चाहिँ अन अफ बटन भइहाल्यो। अनि यता साइडमा चाहिँ ब्याट्री छ क्या, हेर्नु है, ठ्याक्क यो खोल्यौँ हामीले, अनि ठ्याक्क यो खोल्यौँ भने यो चाहिँ ब्याट्री रहेको छ। हेर्नुहोस् है, ब्याट्री निकालेर देखाउँछ है तपाईँहरूलाई। ए साइडमा ब्याट्री हुन्छ यसको। अनि ब्याट्रीलाई यसलाई चाहिँ यसरी नै फेरि ठ्याप्प हाल्न पनि मिल्छ। अनि यसको साइडमा चाहिँ SD card पनि, यसमा इन्टरनल मेमोरी पनि हुन्छ ल। यसमा इन्टरनल मेमोरी लगभग 1 कतिको हुन्छ ठ्याक्कै थाहा भएन। यसमा चाहिँ त्यो मेमोरी फुल भयो भने हामीले SD card पनि युज गर्न मिल्छ यसको। अनि यसलाई ठ्याक्क अहिले हालिदिउँ, यो चाहिँ अन भयो। अब फेरि यसलाई ठ्याक्क बन्द गरिदिने। यो चाहिँ फुल्ली वाटर प्रुफ पनि हो है फेरि साथीभाइहरू, फुल्ली वाटर प्रुफ पनि हो। अब यसको अब फिचरहरू अब यसको धेरै नै छ। अब यहाँ अब भन्नुपर्दाखेरि अब तपाईँले यत्तिकै पनि चलाउँदा चलाउँदा यस्तो यस्तो ह्यान्ड गरेर यो अटोमेटिकली यसको अन हुन्छ क्या, हेर्नुहोस् है, यी अन भयो क्या। अब फेरि यसलाई यस्तो गऱ्यो भने फेरि अफ भयो क्यामेरा। कस्तो एडभान्स फिचर छ क्या यसमा चाहिँ लास्टै। अब तपाईँहरूले यहाँ सेटिङहरू विभिन्न किसिमको छन्। अब यो SD कार्डको सेटिङ भयो होइन। अब यो तपाईँले इन्टरनल मेमोरी कति हुँदो रहेछ भने चाहिँ 104 GB चाहिँ यसको इन्टरनल मेमोरी हुन्छ। SD कार्डबाट युज गर्नुहुन्छ भने यता साइडमा दबाउनु मिल्यो होइन। अनि नत्र इन्टरनल मेमोरी चाहिँ 1.104को हुँदो रहेछ। अनि यसको ब्राइटनेसहरू बढाउनु घटाउनु मिल्यो। अनि पछि यसमा अब ब्लुटुथ भइहाल्यो, अनि माइक भइहाल्यो। अब सबै छ, धेरै फिचरहरू छ। अब तपाईँलाई यो बिस्तारै बिस्तारै सबै देखाउँदै जान्छु म यसमा के के छ। अहिले चाहिँ मैले यति नै गरेँ। यसको चाहिँ अब थोरै म फुटेजहरू तपाईँहरूलाई खिचेर देखाउँछु होइन। यो स्टिकमा हालेर देखाउँछु नि तपाईँहरूलाई। यसलाई चाहिँ ठ्याक्क यहाँ साइडमा उ छ, राम्रोसँग लागेन। यो चाहिँ यस्तो भयो। अब ठ्याक्क हामीले एकताल अन गरेर मैले तपाईँहरूलाई देखाउँछु है त। अब फुटेजहरू ठ्याक्क उठेर उठेर देखाउँछु है त तपाईँहरूलाई।
अभी मजा आएगा ना भिडू।
ल साथीभाइहरू, अब म चाहिँ एकछिन उता माथि उक्लेर आउँछु है त। ए माखरी आइया। ल साथीभाइहरू, म चाहिँ यति ठुलो माथि आएको छु। ओए थाकेँ यार। यसलाई ठ्याक्क यो बटन कता गयो, यो बटन दबाएर यस्तो पनि गराउन सक्छ, यसरी पनि भ्लगिङ टाइपले। म अब तल जान्छु, थाक्यो। ओहो सरर याहू।
यसमा अब हामीलाई बालै छैन क्या, जता हेरे पनि, यता हेरे पनि यता हेरे पनि यो क्यामेराले देखाइदिन्छ क्या। यसलाई चाहिँ यसरी हो कि मजाले गर्ने, यसरी गरेर हिँड्दा यत्तिकै हिँड्दा पनि मिल्छ। यो चाहिँ इन्भिजिबल पनि हो है, फेरि यो चाहिँ स्टिक चाहिँ देखिँदैन, हामीले जति माथि लग्यो भने यो स्टिक चाहिँ देखिँदैन हाम्रो। मजाले यसरी ट्याक ट्याक हिँड्यो। ल वाट्सअप गाइज, के छ खबर, सन्चै हुन्छ, आरामै हुन्छ तपाईँहरू। यो चाहिँ मैले क्यामेराबाट खिचेको होइन, अब यस्तो छ ठ्याक्क हेर्नुपर्दा तपाईँको 360 जताततै देखिने भयो क्या, अगाडि पछाडि यी तलतिर स्टिक चाहिँ देखिँदैन हेर्नु, यी यस्तो हुन्छ क्या यसको सर्ट चाहिँ। हाम्रो यो फेरि यो क्यामेरामा धेरै किसिमको मोडहरू पनि हुन्छ। यो फोटो मोड भयो, यो चाहिँ भिडियो मोड भयो होइन, यो चाहिँ सेल्फी मोड भयो, यो के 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 धेरै हुन्छ कि। यो चाहिँ 360मा भएको। हामीले यो चाहिँ गोप्रो जसरी पनि युज गर्न मिल्छ क्या यसलाई। ठ्याक्क कसरी भन्दाखेरि यो सिङ्गल लेन्समा के, ओन्ली सिङ्गल लेन्स भनेको यताको मात्रै खिच्ने कि यताको मात्रै खिच्ने टाइपले यो चाहिँ सिङ्गल लेन्समा छ होइन। यो चाहिँ 360 घुम्दैन, यो चाहिँ यस्तो हुँदैन। अब हामीले यसलाई 360मा यो चाहिँ सिङ्गल लेन्स भयो, यो चाहिँ 360 मोड भयो। 360 मोडमा फेरि हामीले ठ्याक्क यसलाई जता पनि घुमाउन सक्यौँ कि, हेर्नुहोस् यी यता पनि घुमाउनु मिल्यो, उता पनि घुमाउनु मिल्यो, त्यस्तो हुन्छ। ए विभिन्न किसिमका मोडहरू छन्, यी मोडहरू हामीले अब युज गर्दै जान्छौँ पछि। ठिक छ, अरू यस्तै यस्तै छन्। ल अब आजको लागि चाहिँ मैले अब भिडियो स्पेसल्ली अब यति नै यो क्यामेराको अनबक्सिङ टाइपको भिडियो बनाइरहेको थिएँ मैले आजको लागि, अब यति नै भनौँ। आगामी दिनहरूमा चाहिँ यो क्यामेराबाट फुटेजहरू के कस्तो आउँछ तपाईँहरू अब रिल भिडियो अब युट्युबमा इन्स्टामा सबैमा देख्न सकिहाल्नुहुन्छ, फेसबुकहरूमा देखिसक्नुहुन्छ कस्तो आउँछ भनेर। यो चाहिँ यस्तो छ ठ्याक्क। तपाईँहरूलाई त मैले अब यो क्यामेराको अनबक्सिङ भिडियो लगभग देखाइ नै हालेँ। अब केही छुटपुट छ भने, केही क्वेसन सोध्न मन छ भने सोध्न सक्नुहुन्छ तपाईँहरूले। म त्यसको आफूले जाने जतिको सबै नै तपाईँहरूलाई त्यसको एन्सर दिनेछु। त्यति भन्दै आजको लागि यो भिडियो यहीँ इन्ड गरौँ। सबैजनाले मेरो च्यानललाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला भन्दै आजको भिडियो यति नै। हस् त, धन्यवाद।
जस्तो आयो त्यस्तै हजुरहरूलाई प्रस्तुत गरिहाले। अब केटाकेटीहरूले आफ्नो रहर पुरा गर्नको लागि खोलेको च्यानल हो, सब्सक्राइब चाहिँ गरिदिनु होला, धर्म हुन्छ।